धेरैजना मान्छेहरू मलाई गाडी फाप्छ कि फाप्दैन, सवारी साधनको अवस्था के कस्तो छ भनेर सोध्नुहुन्छ। सवारी साधन तपाईलाई फाप्छ फाप्दैन, तपाईलाई कुन कलरको राम्रो हुन्छ र कहिलेसम्म तपाईलाई चाहिँ ठिक छ, किन्ने टाइम कहिले छ, यो कुराहरू हेर्नको लागि सुरुमा तपाईको जन्मकुण्डली चाहिने हुन्छ। जन्मकुण्डलीमा लग्न भावको बलाबल अवस्था कस्तो छ, पञ्चम भावको बलाबल अवस्था कस्तो छ र नौं भावको बलाबल अवस्था कस्तो छ, यो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। र सुखको अवस्था पनि तपाईलाई चाहिँ कस्तो छ त्यो कुराहरू पनि विशेष गरेर चाहिँ त्यो पनि हेर्नुपर्ने हुन्छ। र तपाईलाई चाहिँ सवारी साधन फाप्नको लागि दशा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईको दशा शुभ चलेको छ अथवा अष्टमेशको दशा छैन, षष्ठेशको दशा छैन अथवा तपाईलाई चाहिँ शनिको दशाहरू, सङ्कटाको दशाहरू छैन भने त्यो समयमा तपाईले आफ्नो सवारी साधनहरू किन्न सक्नुहुन्छ। सवारी साधन किन्नको लागि तपाईको लागि चाहिँ शुभ बार, शुभ महिना, शुभ गते र शुभ समयलाई चाहिँ निर्धारण गरेर तपाईले सवारी साधनहरू किन्नुभयो भने तपाईको लागि चाहिँ दीर्घकालीन र लामो समयसम्म टिक्ने, तपाईलाई फाइदा गराउने अवस्था रहन्छ।